कसलाई?
त्यहाँ गीतमा क्या प ग्याङ भनेको छ त।
ए ठ्वाङ ग्याङ भने होला।
होइन, क ग्याङ जस्तो सुनिरहेको।
हो कि पर्पल ग्याङ भने, पर्पल ग्याङ भने होला नि।
पर्पल ग्याङ भने होला क्या, प ग्याङ भने होला क्या।
प ग्याङ भने होला नि, पर्पल ग्याङ।
पक्का यहाँ कमेन्ट दामी आएको छ, कप्पन आएर ट्रिक्स भाइलाई हान्छु रे कसम।
क्या दामी कमेन्ट रहेछ यार, पिन हानिदिउँ है दाइ यसको।
प्लिज। अँ दामी कमेन्ट रहेछ, पिन हान्दै हान्नु।
ओए सुदीप फर लाइफ रे बिहान हाम्रै टिम भएर के बोलिरह भने क्या, साइको रहेछ त्यो फर लाइफ हटा पछाडिबाट बिहान कि दोग्लाबन्दी नगर है केटा, दोग्लाबन्दी नगर मुजी।
र भन्नुपर्छ मजा।
म यहीँ लाइभमा बसिरहेको
यो ऱ्याप गेम हो क्या भाइ, ऱ्याप गेममा यस्तै हो भने तिमीसँग आएर राम्रोसँग बोल्छ अनि तिमीसँग बोल्दा बोल्दा मेरो कुरा काटिदिन्छ क्या, मसँग आएर राम्रो बोल्छ, बोल्दा बोल्दा तिम्रो कुरा काट्यो। ऱ्याप गेम
पुस्सीहरूको गेम रहेछ यार दाइ।
हो, अनि फेरि उता गएर हामीले कुरा काटे जस्तो बनाइदिन्छ।
उता गएर हामीले कुरा काटे भनिदिने कि अझ। पुस्सीहरूको गेम रहेछ दाइ ऱ्याप गेम। मलाई त अहिले पहिल्यै भन्नु पर्थ्यो नि दाइ, अस्ट्रेलिया हुँदा यार म आउँथिनँ क्या नेपालमा चाहिँ, यस्तो कामै नलाग्ने छ ऱ्याप भने भए।
यस्तो यस्तो ध्यान दिने। म एउटा कुरा भन्छु ल, एकदम बेस्ट
सुदीप भाइ ओइ सुन, यस्तो हो कि बाबु, त्यो नगर्न क्या मुजी, मैले रेस्पेक्ट गरेर मान्छेलाई रेस्पेक्ट गर्न मुजी, मलाई रेस्पेक्ट गर्छस् भने कस्तो बिल्ला कुरा आएर के।
भाइ, सुन न, सुन न, चाहिँदैन क्या मलाई चाहिँ, बुझेन, चाहिँदैन होइन। मेन चाहिँ के थाहा छ, ध्यानै दिने होइन क्या, तिमीलाई राम्रो बन्छ भने तिमीलाई ध्यान दियो भने म बाल लाग्दैन भाइ।
ठिकै छ, त्यो केटाहरूलाई ब्रो कोड सिकाउनु पर्यो नि दाइ, जस्ट ब्रो कोड सिकाएको हो कि दाइ, एउटा लोयल्टी भने के हो, एउटा रेस्पेक्ट भने के।
यस्तो ब्रो कोड त भेटा बेला सिकिहाल्छ भने भेटा बेलामा यसरी बस्ने हो क्या, दाइ भन्दै बस्ने त हो नि भेटा बेलामा, छोड्नु न।
बिग फ्यान दाइ हो,
बिग फ्यान दाइ, तपाईँ त ऱ्यापर होइन, बिग फ्यान दाइ भन्ने गीत सुनेको छैन?
बिग फ्यान दाइ
एउटा फोटो खिच्छौँ न बिग फ्यान दाइ
सुनेको छ नि दाइ, त्यस्तो सुनेको छैन नभन्नु न दाइ यार, बिल्ला नभन्नु न।
हो।
ओइ अन गरेर एकचोटि सुन्नु न, त्यो मर्छस् दाइलाई सुनाइदिनु न। पागल गीत छ दाइ यार, पागल गीत, नो मुख छाडे, no nothing, no nothing, अनअफिसियल छैन मेरो दाइ।
के रिलिज भएको छ कि छैन?
कहाँ यस्तो हो कि दाइ, यस्तो हो दाइ, यस्तो हो कि मासु राम्रो पिस लास्टमा राख्छ नि दाइ, भात गम गम खाएर राम्रो पिस चाहिँ लास्टमा टक्क खाम्ला भनेर, त्यही हो कि दाइ।
नसुनाउ नसुनाउ भाइ,
दामी दामी गीत सब मसँग छ के, नराम्रो गीत सब युट्युबमा छ।
मासु डिस्प्ले नगर क्या भाइ अहिले, बुझ्यो?
होइन, 3 दिनपछि निक्लिनु लाग्छ दाइ, 2 दिनपछि रिलिज हुनु लाग्छ।
मासु नसुनाउ नसुनाउ, त्यो मुजीहरूले अहिले रेकर्ड गरेर हालिदिन्छ माया चिक्नेहरूले गीत।
के हुन्न दाइ, के हुन्न, सुनाइ फरकै पर्दैन दाइ, हामी यस्तै सुपरस्टार उस्तै सुपरस्टार जेसुकै गरोस् दाइ, यिनीहरूले गरेर हामी थोरै न
उन त अहिले अझै स्मार्ट ऱ्यापर छ भन्छ, तिम्रो अहिले लाइभ हेर्छ हेर्छ न, तिम्रो गीत त्यहाँ सुन्छ, त्यस्तै खालको गीत अर्को झिकिदिन्छ क्या भरे बेलुका,
मेरो भोलि झर्नु लाग्छ क्या दाइ।
भरे बेलुका झिकिदिन्छ।
त्यसो भए हामी भोलि कसको दामी छ हेरौँ न।
मा कसम, यो लिरिक्सलाई जितेर त देखाओस् न चान्सै छैन।
यो ल मेलोडी चोर्यो रे, ल लिरिक्स जितेर देखाओस् न ल।
For life, gang for life. सबले भन्छ यस्तो नगर छोड्दैन नत्र छिटै मर्छ। खान्छु गाँजा किलर मली सबै ड्रग्समा हुन्छ खर्च। सबले भन्छ यस्तो नगर गला छोड्दै नत्र छिटै मर्छ। मलाई जिन्दगी छ धेरै गाह्रो, सबै आफै गर्नुपर्छ। भन्ने भन्नेहरू सबैजना लास्टमा गएर हुन्छ सर्प। मलाई मन पर्दैन हल्ला, मलाई मन पर्दैन टर्चर, भइसके धेरै चेन्ज, आजभोलि लाग्दैन कोहीसँग डर। मलाई बसेको बर मलाई आजकल पुरै चेन्ज भइसके म। थाहा छ पहिला नराम्रोमा बसेँ म, थाहा छ नराम्रोमा फसेँ म। मेरो साथीले भन्थ्यो त मर्छस्, आफ्नो ड्याडले भन्थ्यो त मर्छस्। थियो मेरो नराम्रो सङ्गत, थियो मेरो नराम्रो सर्कल। डाउन ब्याड ब्याड जहिले सँगै म र पर्पल। हेटर्सहरू आउँछ इन्स्टाग्राममा दिन चलपल। हामीलाई छैन मतलब भन्नेले जे नि भन्छ, मात्र नचिक्ने एक दिन सबैजना मर्छ। छोरा घरमा मेरो आमा एक्लै, गरिबीको प्रब्लम धेरै प्रब्लम्सहरूलाई मेट्दै, कतैबाट हुर्के धेरै प्रब्लम्सहरूलाई देख्दै, धनी भएर मर्छु चिक्ने मर्दिन म यसै। मलाई घर परिवारले हेर्थ्यो, अहिले मैले घर परिवारलाई हेर्छु।
लगानी राखेको हुन्छ। देख्दिन होला भन्छ सबै कुरा देख्छु, जाँदा आमाको अनुहारमा टेन्सन देख्छु। म धनी भएपछि मात्र घर टेक्छु। जिन्दगीमा कसको के गर्छ, जिन्दगीमा सबै मलाई भन्ने गर्छ। खान्छु गाँजा पेन किलर मरी सबै ड्रगमा हुन्छ खर्च। सबले भन्छ यस्तो नगर ग्वाला छोड्दै नत्र छिट्टै मर्छ। थाहा छ मलाई जिन्दगी छ धेरै गाह्रो, सबै आफै गर्नुपर्छ। आफ्नै भन्नेहरू सबैजना लास्टमा गएर
हुन्छ सर्प। खान्छु पेन किलर मनी सबै ड्रग्समा हुन्छ खर्च। सबले भन्छ यस्तो नगर छोड्दै पर्पल नत्र छिटै मर्छ। थाहा छ मलाई हिँड्ने मान्छे लड्छ। थाहा छ मलाई हिँड्ने मान्छे लड्छ। ब्याड बोय माल रहेछ मेरो फर्स्ट लभ, जिग्री मेरो सर्प। पढ्न पठाएको छोरा सिनेमा गाँजा डिल गर्छ। जति पैसा कमायो त्यति नै दुश्मन पनि बढ्छ। आमाको मनमा छोरालाई कसले मार्ला भन्ने डर छ। हिँड्ने मान्छे लड्छ। थाहा छ मलाई हिँड्ने मान्छे लड्छ। राम्रो मान्छे पनि मर्छ, नराम्रो पनि मर्छ, रक्सी खाने पनि मर्छ, नखाने पनि मर्छ, हेटर्सहरू मर्छ, अप्सहरू मर्छ, लाइफ पुरै टर्छ, सजिलो छ मर्न। नदीको भक्त मेरो घाँटीमा सर्प। चिप्सले भन्छ कहिले पनि सुध्रिँदैन, त्यस्तै हो त पर्व। जति रोक्न खोजे पनि आँसु आफै झर्छ। मलाई कसैको नभए नि ग्वालाको भर छ। पैसा छाप्न घरबार छोडेर आए काठमाडौँ सहरमा। आमा कुरिरहेको छोरा कहिले पैसा लिएर आउँछ भन्दै घरमा। मलाई चेन्ज भयो भन्छु, चेन्ज भएको तिमीले गर्दा। ब्याड बोय मनपर्छ मलाई लफडा र झगडा। आमा भन्छ धेरै दुश्मन नबना त कुन दिन मर्ला। खान्छु पेन किलर मली सबै ड्रग्समा हुन्छ खर्च। सबले भन्छ यस्तो नगर छोड्दै पर्पल नत्र छिटै मर्छ। थाहा छ मलाई हिँड्ने मान्छे लड्छ। थाहा छ मलाई हिँड्ने मान्छे लड्छ। Bad boy purple. Finished. Thank you मेरो दाइ, thank you.
कहिले भोलि फाल्ने?
पर्सि दाइ, पर्सि भिजुअलाइजर बन्दैछ दाइ।
मलाई त कहिले गीत गाउनै आएन भाइ, गाउनै सक्दैन
अब सिकाउनु न दाइ, आउनु न, सँगै बसेर गाउँ न।
मलाई त गीतै गाउन आउँदैन, गाउनै आउँदैन क्या।
तपाईँको दामी हुन्छ दाइ, तपाईँको भोकललाई दामी अटोट्युन हाल्यो भने मा कसम क्रेजी हुन्छ। कुनै दिन त हाम्रो ट्र्याक चाहिँ एउटा त्यसरी गरौँला न, हाम्रो जुन ट्र्याक आउँछ त्यसमा चाहिँ एउटा अलि हट्के गरौँला नि दाइ।
मसँग तिमीहरूले गीत गायो त तिमीहरूको अटो ट्युन कट।
ए हो ला,
उल्टो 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 चाहिँ हुन्छ क्या। कहाँ म मेलोडी जान्छु त, तिमीहरू चाहिँ पुरा
आउँदैन कि यार दाइको र हाम्रो कोलाब त नआउने भयो क्या यार। अटोट्युन बिना त गाउँदिनँ होला यार दाइ, म त लास्ट झ्याउ लाग्छ मलाई त। अटोट्युनको बानी भइसक्यो क्या दाइ। पहिला भए अटोट्युन बिना मन पर्थ्यो, अहिले त अटोट्युनको बानी भइसक्यो यार दाइ। के के गर्न सक्छ अटोट्युनले थाहा पाइयो नि त, धेरै कुरा गर्न सक्दो रहेछ कि दाइ।
राम्रो छ, मिठो छ पुरा। अर्को कुन भाइब भन्दा अलि यङ छ, न्यू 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 छ, ठिक छ।
Thank you
New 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 melody राम्रो।
thank you दाइ, thank you.
क्रिक्स दाइको क्याप कतिवटा छ केटा? 20वटा मात्र छ यार मेरो क्याप, घट्यो अझै।
हामीसँग कति रहेछ? 1 2 3 4 5 6 7 8 9 10वटा मात्र रहेछ। ग्वालाकोमा 3टा छ होइन त, 10वटा मात्र रहेछ यार हामी त। तर सबै 10वटा फ्रीमा हो फेरि बाई the way है।
यो चाहिँ अस्ति किनेको होइन, यो चाहिँ अस्ति मुखिया दाइले किनिदिएको मलाई।
किन्ने कि भने किन्ने नै होइन नि त यार क्याब भन्ने कुरा त।
मैले किने होइन, दाइले किनिदिए मलाई गिफ्ट दिए।
त्यही त, फ्रीमा भन्दा हामी आर्टिस्ट यत्रो गीत लगाएको गीत गाएको के काम त यार।
फ्रीमा होइन क्या, गिफ्ट, फ्री होइन गिफ्ट।
त्यसलाई फ्री भन्यो भने जस्तै युज र युटिलाइज शब्दमा क्या, युज भन्दा अर्कै सुनिन्छ, युटिलाइज भन्दा अर्कै सुनिन्छ नि। फ्री होइन, गिफ्ट। के गर्छ ओए भाइ, अहिले प्लास्टिकको बन्दुक देखाउनु हुँदैन क्या। हान त त्यो कक गरेर हानिहाल भित्रतिर प्लाट प्लाट हान त।
ए हुन्छ दाइ। अब दाइ के फलामको देखाउँ त दाइ, अनि भोलि मलाई जेलमा भेट्न आउनुहुन्छ?
तिमीहरू यस्तो, तिमीहरूले गर्दा मलाई पुलिस समातेर लान्छ जस्तो लाग्छ यार कहिले काहीँ।
हामीलाई त भेट्दैन दाइ, अब तपाईँ कपनमा खुल्ला खुल्ला बस्नु भने त लान्छ होला नि, हामी त अन्डरग्राउन्ड हो।
राम्रो हातले हान्ने हो क्या भाइ, कहाँ बन्दुकले हान्ने हो?
हामी त दाइ सबलाई जिस्काउने नि अन्डरग्राउन्ड बस्ने। खोज्या खोजै खोज्या खोजै खोज्या खोजै झर्या झरै गीत पनि झर्या झरै।
यता गीत झर्या झरै।
ठिक छ ठिक छ ठिक छ, पुग्यो, चित्त बुझ्यो। अनि सबजनाको चित्त बुझ्यो नि होइन? अब
अँ बुझ्यो
जापान गएको छ अरे, ओरिजिनल त कहाँ देखाउँछ त, फेक गन देखाउँछ त अरे। अनि ओरिजिनल देखा पुलिस समात्दैन, प्लास्टिकको त देखाउने।
दाइ। इन्टरनेटमा भने फेक क्यारेक्टर देखाउने हो, फेक पर्सनालिटी देखाउने हो, फेक गन देखाउने हो, फेक इन्टरनेटै फेक हो के, यहाँ फेकै हो कि सबैजना। मुजी कस्तो केटाहरू नबुझिरह यार, तिमीहरू नि फेक हो नि। तिमीहरूको प्रोफाइल पिक्चर जस्तो तिमीहरू घन्टा छस् मुजी, डिएसएलआरले खिचेको प्रोफाइल पिक्चर राख्यो भन्दैमा रणिस जे नि हुन्छ क्या।
म त जस्ता तस्तै छु भाइ,
अनि यिनीहरूलाई दाइ, अरूलाई भयो तपाईँलाई होइन, यिनीहरूलाई भने
म के गरेर ला बन्दुक पनि कत्रोमा अलिक सानो भए भए ओरिजिनल देख्दै लास्ट ठुलो भयो क्या त्यो।
कहाँ भयो होइन, देख्नु पर्दैन कि त ओरिजिनल देख्यो भने त गाह्रो परिहाल्छ।
अस्ति अस्तिको भिडियो सुटको प्रप होइन,
तर दुख्न चाहिँ डेन्जर होइन दाइ, किनेको खेलाउनलाई यस्तै कहाँ भिडियो सुट
उयो क्यामेराको स्क्रिनमा हान न एकचोटि, क्यामेरामा प्लाट हान त एकचोटि कस्तो
दुख्छ के दाइ। म नत्र अघि तपाईँलाई हानेर देखाउँथेन होला, ल हातमा हानेर देखाइदिएँ, बबाल दुख्छ के, यस्तो दुख्छ के
ल यस्तो निरा टाउकोमा हान न यति परबाट हान त, यतिबाट
टाउकोमा, यस्तो दुख्छ हातमा।
के भएको?
अनि टाउकोमा हान्ने दाइले 10 लाख जति कसैले दिन्छ भने चाहिँ हानिदिन्छु दाइ टाउकोमा। ल
10 लाख जति कसले कसले 10 लाख यहाँ कसले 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 दाइले
अँ 10 लाख दाइ छ तपाईँसँग, हानिदिइहाल्छु नत्र अहिले ढ्याङ्गै, अहिले यता पनि दुखिरहेको छ, यता पनि दुखाउँछु, काण्डै खलास।
10 लाख जति, 10 लाख कसलाई बोलाउ यहाँ?
अँ 10 लाख भने प्लास्टिकको गनले टाउकोमा हान्छु।
यसो ऱ्यापरहरूलाई बोलाउ न यहाँ, कसलाई बोलाउ?
जो बोलायो नि हुन्छ, किन बोलाउने हो र?
सबजनासँग बिफ होला
हेर्न रातो भइदिएर भने छ्या।
भाइ। एउटा सजेसन दिन्छु ल,
ल
यस्तो हो क्या, ऱ्याप गेम कस्तो छ थाहा छ? फेक त फेकै छ होइन, तर आफूले कतिको रियल बनाउन सक्छको कुरा हो क्या, बुझेन?
अँ हो
मेन चाहिँ अबदेखि यता सुन न, यता कहाँ त्यता ध्यान दिएर यता सुन न।
चार्जर दाइ अफ हुनु लागेर भन्नु नि दाइ।
मेन चाहिँ कस्तो भन्दा कसैले के कोही अब जस्तै अडियन्सले त के के भन्छ, आउँछ हेर है म्या कबाडी भन्छ, मलाई गाली गर्छ, तिमीलाई माया गरे जस्तो गर्छ, मलाई गाली गर्छ, मलाई माया गरे जस्तो गर्छ, तिमीलाई गाली गर्ने अडियन्सको त कुरै छोड्छौ। आर्टिस्ट ऱ्यापरहरू क्या, तिमीले भेट्छ तिम्रो को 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 कोसँग के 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 छ नि होइन, ध्यान नदेऊ, ध्यानै नदेऊ क्या। फेस टु फेस भेटा बेलामा फेस टु फेस भेट्न पनि नबोलाउ क्या, बुझ्यो?
अस्ति म गइदिएँ भने, अस्ति म भुटेलले बोलाएको गइदिएको दाइ म।
होइन जहाँ सुन न, गफ सुन न, गफै सुन्न सकेको छैन, कसरी प्रगति गर्छ?
भन्नु भन्नु।
जाँदा पनि नजाऊ, अप्रोच पनि नगर, न्यु पनि नखोज। उनीहरू बोल्न मलाई उनीहरू बोल्यो अनि तिमीलाई बोल्दाखेरि रिस उठ्छ नि, चुप्प लाग्ने क्या, चुप्प लाग्ने, राख्ने राख्ने अथवा त्यो एनर्जीलाई गीत बनाउने अथवा के गर्ने, क्लब जाने, डिस्को जाने, रक्सी खाने गर होइन।
अँ
त्यसलाई तिमीलाई जे एनर्जी फिल भएको छ नि त्यसको कुराले त्यसलाई फिर्तै नदेऊ क्या, बुझ्यौ?
अँ अँ
अनि एक दिन टाइम लाग्छ क्या, फिल्टर हुँदै जान्छ, आफूभित्र नि हुन्छ नि त, नराम्रो पनि हुन्छ राम्रो पनि हुन्छ नि, फिल्टर हुँदै जान्छ।
हो त।
अनि फेस टु फेस एक दिन आफै भेट्छ क्या।
फ्याक्ट।
अनि त्यो दिन आज त्यो मान्छेलाई, अब त्यो मान्छेलाई 5 वर्षपछि रिस त्यो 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 मान्छेलाई 5 वर्ष त्यो मान्छेले 5 वर्ष अगाडि त्यस्तो भनिरहेछ भने होइन होइन, त्यसलाई आज हिजो भर्खर त्यसले भने जस्तो पाराले अनि फेस टु फेस भेटा बेला ऱ्याक हान्ने हो क्या।
जाओस् जाओस्, सत्य फ्याक्ट।
हिजो भर्खर त्यसले लेखेको आज न्यु खोजे जस्तो क्या, बुझ्यो? फेस टु फेस भेट्छ क्या, पृथ्वीबाट क्या छोडेर जाने? इलन मस्क त्यत्रो पैसा भएको मान्छे त अर्को ग्रह जाँदैन, पृथ्वी सानो हो क्या भाइ, बुझेन? भेट्दैन। कसले के बोल्छ, पछाडि के कुरा गर्छ कुनै कुरा हो भाइ, फेरि
दाइ सुन्नु न दाइ, मलाई थाहा छ मेरो दुश्मनहरू कहाँ कहाँ छ, पर्पलको चारैतिर आँखा छ, फेरि भेट्छ नि त यिनीहरूले।
पछाडि के कुरा गर्छ कुनै कुरा। चुप लाएर बस्ने क्या, कसैलाई ऱ्याकेट नहान्ने क्या, कसैलाई केही नभन्ने क्या, हेलो हाई पनि नभन्ने क्या खासमा, बुझेन? केही नगर्ने, केही नगर्ने क्या। एउटा हुडको कोड पनि, कोड भने जस्तो रुल पनि हुन्छ नि त भाइ, चलाउनु जाने होइन, चलाउन आयो भने पनि नछोड्नेको कुरा होइन क्या। अहिले पहिला कस्तो क्या, अति गर्नु अत्याचार नगर्नु टाइप हुन्छ नि।
ए हेर्नु त यहाँ सुदीप फर लाइफले सरी दाइ अहिलेको लागि रे तपाईँलाई।
तिम्रो सरी पनि तिमीसँग राख, तिम्रो गाली पनि तिमीसँग राख। ल भाइ सुन, मेरो गफ सुन न, यहाँ सुन, मतलबै छैन क्या, बुझेन? मतलब छैन क्या मलाई। उसले जेसुकै सोच्छ सोच्छ जेसुकै गरोस् क्या। मेन तिमी पनि अलिक डर हुनु पऱ्यो भाइ है, अलिकति सबैतिर क्या। कसैले रिस उठायो भने पनि केही नभन्ने, चुप लाएर बस्ने, केही नभन्ने, चुप लाएर बस्ने, सोच्ने, दिमाग चलाउने, या यो टाउको चलाउने क्या।
बालेनको।
रिसले चलायो भने हात उठ्छ, दिमाग चलायो भने चाहिँ त्यो रिस पनि कन्ट्रोल हुन्छ, हात पनि उठ्दैन। हात उठ्दाखेरि पनि लेख्नेतिर उठ्छ, दिमाग सोच्नेतिर क्या। एनर्जीलाई कसरी युटिलाइज, मान्छेले त्यत्तिकै एनर्जी दिँदैन नि त, एनर्जीलाई अब युटिलाइज गरेर गीतका गीत झिक्ने हो कि के गर्ने हो गर होइन। मेन चाहिँ react quick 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 response नदेऊ क्या, क्विक रियाक्ट नगर क्या, अब्जर्भ गर न।
हो त्यो भयो कि मेरो नि अघि दाइ सबभन्दा विकनेस चाहिँ क्विक रेस्पोन्स भयो कि भ्ल्याट्ट कसले के भन्यो कि म मान्छे रिप्लाई गरिदिइहाल्छु कि।
10 वर्षपछि हान्दा केही हुँदैन क्या भाइ। भाइ सुन,
हजुर दाइ।
20 वर्षपछि हान्दा नि केही हुँदैन क्या,
हो हो दाइ, हो।
10 वर्षपछि हान्दा नि केही हुँदैन क्या। अझै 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 हातले भन्दा नि मुखले हात नहान्दा नि केही हुँदैन क्या।
हान्दै नहान्दा नि केही हुँदैन कि दाइ, हान्दै नहान्दा नि केही हुँदैन।
हो त्यही भन्न खोजेँ क्या।
मलाई झगडा मन छैन कि दाइ, मलाई पैसा कमाउन मन छ, त्यति हो मलाई मन भएको कुरा।
अब पैसा कमाउनु त दिमाग चलाउनु पर्यो नि त, कहाँ रिस चलाएर हुन्छ त?
त्यही त चलाएर हुँदा यहाँ 4 दिनदेखि पर्पल न्युजै न्युजमा छ त के चलायो त नि दाइ, त्यो दिमागै त चलायो नि।
न्युजमा मात्र आएर हुँदैन नि त फेरि। त्यहाँ अघि के भन्यो तिमीले, 50,000 मात्र भएन नि, तिमीलाई चित्त बुझ्यो बुझेन नि होइन?
अनि त्यो आउँदै गर्दा अहिले पो चित्त नबुझाएको त, एक वर्षमा त घन्टा कहाँ पुग्छ कहाँ पुग्छ।
एक हप्तामा तिमीले रिजल्ट पाउँछ क्या, एक वर्ष होइन एक हप्तामा। चुप लाएर बस्नु न। गीत आइरहेछ भन, 170 जना 60 जनालाई गीत आएको छ, भिडियो एकचोटि फेरि हेर्न जाऊ भन त।
त्यही त।
दिनमा 5 चोटि।
सबैजना यहाँ पैसा कमाउ हेर्नु जाऊ है भिडियो यहाँ भएकोहरूले हेरिसक्यो दाइ, यहाँ भएकोहरूले त नहेर्ने चान्सै छैन नि।
अब भरे फेरि न्युजमा आउँछ तिमी होइन?
अनि त्यसपछि चाहिँ एक्स्ट्रा मान्छेहरू हेर्न आउँछ क्या दाइ बरु।
मेरो फोन आयो भाइ।